नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुईमा द भोइसका सनिसको आवाज, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। The voice of Nepal अहिले अन्तिम चरणमा पुगेको छ। अहिले 4 जना कोचसँग 2 प्रतिस्पर्धी बाँकी छन्। The voice of नेपालको दोस्रो सिजनमा दर्शकदेखि नेपाली चलचित्र कर्मीको आवाजमा परेका एक प्रतिस्पर्धी हुन् सनिस श्रेष्ठ। उनी कोच राजुको टिममा छन्। उनै सनिसले हाल छायाङ्कनमा रहेको चलचित्र म यस्तो गीत गाउँछु दुईमा आवाज भर्ने पक्का भएको छ। अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको एक गीतमा सनिसले स्वर भर्ने पक्का भएको हो। म यस्तो गीत गाउँछु दुईको छायाङ्कन the voice of नेपालको स्टुडियोमा भएको थियो। सोही स्टुडियोमा पुगेका सनिससँग निर्माण टिमले सम्झौता गरेको हो। सङ्गीतकार पोखरेलले केही दिनमै सनिसले गीत रेकर्डिङ गर्ने जानकारी दिए। अर्जुनले भने, हामी यस्ता रियालिटी सोमा पनि फरक खालको आवाज खोजिरहेका हुन्छौँ। सनिसको आवाज फरक छ। हामीले चलचित्रका लागि तयार पारेको गीतका लागि उनको आवाज फिट छ, यसैले उनको स्वर राख्ने निर्णय गरेका हौँ। चलचित्र सुदर्शन थापाको निर्देशनमा तयार भएको हो। चलचित्रमा नायक पल शाह, नायिका पूजा शर्माको मुख्य भूमिका रहेको छ। साङ्गीतिक प्रेम कथामा निर्माण भइरहेको चलचित्रलाई फागुन 23 गते रिलिज गरिनेछ। सनिसले नायक पल शाहको लागि आवाज दिनेछन्। The voice of नेपालको दोस्रो सिजन नसकिँदै सनिसले आश गरिएको चलचित्रमा स्वर दिने अवसर पाएका छन्। तपाईँहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुईमा सनिस श्रेष्ठको आवाज सुन्नलाई कतिको उत्साहित हुनुहुन्छ त, र तपाईँहरू यो चलचित्र हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।